युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको, आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसकेका युक्रेनको वारले हो। 15वटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे। यो त केपि ओलीकै पालादेखि कुरा चल्या रहेछ। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न, सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ, त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगञ्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा त्यो पहिल्यै तयारी छ। जमिन हामीले तयार गरेका छौँ, सबै कुरा तयार भएको छ, पहिलेदेखि बजेट छुट्याएको छ भने योजनामा पारेको छ। यो त नयाँ कुरै होइन त्यो। अनि के गरेर आउनुभयो? दुईटा नदी अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर, जमाइएको बाँध बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा। त्यत्रो बाँध बाँधेर रिजर्भयर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली लिएका छौँ। त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। मैले 2076 सालमा फुकोट कर्णाली आयोजना एकदमै सस्तो छ, रन अफ the river, कुदिरहेको नदीमै बाँध साँध नबाँधिकन, रिजर्भयर नबनाइकन 480 मेगावाट कुदेको नदीबाट पानी बिजुली निकाल्न सकिन्छ। त्यति सस्तो आयोजना यो नेपालले आफै बनाउँछ भनेर मैले 76मै निर्णय गरेका थिएँ।